यो आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिला मुख्य समाचार। कोलकाताको आरजी मेडिकल कलेज अस्पतालमा महिला रेजिडेन्ट डाक्टरको बलात्कार र निर्मम हत्याको विरोधमा देशभरि कड़ा विरोध प्रदर्शन भइरहेको छ। भाजपाले पश्चिम बंगालमा कानून व्यवस्था फेल भएको भन्दै मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गरेको छ। पद्म पुरस्कार 2025 का लागि नामांकन पत्र भर्ने प्रक्रिया आजदेखि शुरू भएको छ। पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई उहाँको पुण्यतिथिमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र अन्य नेताहरूले सदैव अटल स्मृति स्थलमा गएर श्रद्धा सुमन अर्पित गर्नुभएको छ। जम्मू कश्मीर र हरियाणा विधानसभा चुनावका तारीखहरू घोषित गरिएका छन्। खरसाङमा नयाँ अस्पताल तथा खेल मैदानको चाँडै निर्माण गरिनेछ र प्यारिस प्याराओलम्पिकमा भारतीय खेलाड़ीहरूको 84 सदस्यीय दलले भाग लिनेछ। अब समाचार विस्तारमा। पश्चिम बंगालको आरजी कर अस्पतालमा भएको महिला रेजिडेन्ट डाक्टरसितको बलात्कार तथा निर्मम हत्याको विरोधमा राज्यभरि र देशभरि विरोध प्रदर्शनहरू भइरहेका छन्। विभिन्न राजनीतिक दल तथा संघ संस्थाहरूले आज पनि विभिन्न ठाउँहरूमा विरोध प्रदर्शन तथा हड़तालहरूको आयोजना गरे। आज सम्पूर्ण कोलकाता अचल बनेको थियो। एसयूसीआईले आज 12 घण्टा व्यापी बंगाल बन्द डाकेको थियो। संगठनहरूले मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गरिरहेका थिए। कोलकाता आरजे अस्पताल महिला डाक्टर बलात्कार र हत्याको मामिलाले देशभरि जन आक्रोश उत्पन्न गरेको छ। आज देशभरि चिकित्सा संगठनहरू र डाक्टरले सो निर्मम हत्याको विरोधमा आपातकालीन सेवा छोडेर अन्य सेवाहरूलाई 24 घण्टासम्मका लागि भोलि बन्द राख्ने आह्वान गरेका छन्। पश्चिम बंगालमा लगातार विरोध प्रदर्शन जारी छन्। पटना मेडिकल कलेज तथा अस्पताल, पीएमसीएच तथा नालन्दा चिकित्सा कलेज अनि अस्पतालका रेजिडेन्ट डाक्टरहरूले अनिश्चितकालीन हड़ताल शुरू गरेका छन्। महाराष्ट्रमा पनि व्यापक विरोध प्रदर्शन जारी छ र आज साँझ मुम्बईको आजाद मैदानमा रेजिडेन्ट डाक्टरहरूले ठूलो विरोध प्रदर्शन डाकेका छन्। राष्ट्रिय राजधानी दिल्लीका Ram Manohar Lohia, Lady Hardinge Medical College, AIIMS, Safdarjung र अन्य कतिपय अस्पतालहरूका रेजिडेन्ट डाक्टरहरू र डाक्टरहरू तथा अन्य संस्थाका मानिसहरूले मिलेर यस हत्या र बलात्कारको विरोधमा र्यालीहरू निकाले। यसैबीच चिकित्सकहरूले जीटीबी अस्पतालबाट स्वामी दयानन्द अस्पतालसम्म र्याली पनि निकाले। आज साँझ सफदरजंगदेखि इन्डिया गेटसम्म डाक्टरहरूले क्यान्डल मार्च निकाले। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले RG Kar Medical College resident doctor बलात्कार र निर्मम हत्या मामिलामा आज टीएमसी कार्यकर्ताहरूलाई लिएर एउटा र्याली गर्नुभयो। उहाँले पीड़ित डाक्टरका हत्यारा र बलात्कारीहरूलाई कठोर दण्ड दिनुपर्ने तथा पीड़ितलाई न्याय दिनुपर्ने माग गर्नुभयो। बीजेपीले घटनामाथि रोष व्यक्त गर्दै ममता ब्यानर्जीले आरोपीहरूलाई बचाउन नाटक गरिरहेको आरोप लगाएको छ। कोलकाता पुलिसले सबूतहरू मेटाउने प्रयास गरिरहेकोले उच्च अदालतले मुद्दा सीबीआईलाई जाँचको निम्ति सुम्पेको हो। अस्पतालमाथि टीएमसीका गुण्डाहरूले हमला गरी सबूत मेटाउन र तोड़फोड़ गरेको र कलकत्ता पुलिस मौन रहेको गम्भीर आरोप भाजपाले लगाएको छ। रेजिडेन्ट डाक्टरहरूले हत्यारालाई फाँसी दिने माग गर्दै नयाँ दिल्लीमा पनि तीव्र प्रदर्शन गरेका छन्। सिलिगुड़ीमा भाजपा विधायकले भाजपा कर्मीहरूलाई लिएर ममता ब्यानर्जीको राजीनामाको माग गर्दै विरोध प्रदर्शन गरे। भाजपाका राष्ट्रिय प्रवक्ता र पूर्व आईपीएस अधिकारी भारती घोषले पनि कलकत्ताको यस जघन्य हत्याकाण्डको विरोध गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गर्नुभयो। यसैबीच डाक्टरहरूको सुरक्षालाई लिएर केन्द्रीय स्वास्थ्य मन्त्रालयले कठोर निर्णय लिएको छ। मन्त्रालयले शुक्रबार सबै सरकारी अस्पतालहरू र मेडिकल कलेजहरूका लागि एक कठोर निर्देश जारी गरेको छ, जसमा अस्पताल परिसरमा कर्मचारीहरू र स्वास्थ्य कार्यकर्ताहरू विरूद्ध कुनै पनि हिंसक घटना भएको खण्डमा तत्काल पुलिसमा प्राथमिकता दर्ता गराउनु पर्नेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। बंगलादेशको अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसले आज प्रधानमन्त्री नरेन्द्र मोदीसित फोनमा कुराकानी गर्नुहुँदै बंगलादेशमा हिन्दूहरू र अन्य अल्पसंख्यक समुदायको सुरक्षाको आश्वासन दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकतान्त्रिक, स्थिर, शान्तिपूर्ण र प्रगतिशील बंगलादेशका लागि भारतको समर्थन यथावत रहने बताउनु भएको छ। पद्म पुरस्कार 2025 का लागि नामांकन भर्ने प्रक्रिया आजदेखि शुरू भएको छ तथा आगामी 15 सितम्बरसम्म चल्नेछ। इच्छुक प्रतियोगीहरूले awards.gov.in राष्ट्रिय पुरस्कार पोर्टलमा गएर आफ्नो नामांकन दर्ता गराउन सक्नेछन्। पद्म पुरस्कार राष्ट्रको सर्वोच्च नागरिक सम्मान मध्ये एक हो। भारतका पूर्व प्रधानमन्त्री एवं भारत रत्न अटल बिहारी वाजपेयीको पुण्यतिथिमा कृतज्ञ राष्ट्रले आज उहाँप्रति श्रद्धाञ्जली अर्पित गर्यो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदी लगायत कैयन नेताहरूले नयाँ दिल्ली राजघाट स्थित अटल बिहारी वाजपेयीको स्मृतिस्थल सदैव अटलमा गएर पुष्पाञ्जली अर्पित गर्नुभयो। भारतको निर्वाचन आयोगले आज अपराह्न जम्मू कश्मीर तथा हरियाणा विधानसभा चुनावका लागि तारीखहरूको घोषणा गरेको छ। राष्ट्रिय राजधानी नयाँ दिल्लीको विज्ञान भवनमा आयोजित एक प्रेस सम्मेलनलाई सम्बोधित गर्दै मुख्य चुनाव आयुक्त राजीव कुमारले जम्मू कश्मीरको 90 सीटका लागि 3 चरणमा मतदान गराइने बताउनुभयो। पहिलो चरणको मतदान 18 सितम्बरमा हुने, दोस्रो चरणको मतदान 25 सितम्बर अनि तेस्रो चरणको मतदान 1 अक्टूबरको दिन गराइने बताउनुभयो। यसरी नै हरियाणा विधानसभाको 90 सीटका लागि एकै चरणमा 1 अक्टूबरको दिन मतदान गराइनेछ। दुवै राज्यको मतगणना 4 अक्टूबरको दिन गराइनेछ। खरसाङमा चाँडै नयाँ खेल मैदान तथा नयाँ अस्पताल बनाउने काम शुरू गरिने वाचा जीटीए प्रमुख कार्यपाल अनित थापाले गर्नुभएको छ। हिजो स्वतन्त्र दिवसको अवसरमा मन्टिभियट खेल मैदानमा आयोजित स्वतन्त्रता दिवस परेड समारोहमा बोल्दै अनित थापाले भन्नुभयो, पहाड़का अस्पतालहरूलाई उन्नत गरिनेछ। उहाँले भन्नुभयो, अंग्रेजको पालामा निर्माण गरिएको अस्पतालले आज खरसाङ महकुमाका जनताको सेवा गरिरहेको छ र अत्याधुनिक अस्पतालको खाँचो रहेकोले अब खरसाङमा नयाँ अस्पताल बनाइनेछ। यसै गरी खरसाङमा खेल मैदान पनि बनाइने उहाँले भन्नुभयो। अगस्तको अन्तदेखि निर्माण कार्य शुरू गर्ने उहाँले उल्लेख गर्नुभएको छ। कालेबुङमा आज 78औं स्वतन्त्रता दिवस समारोह भव्यतासँग मनाइएको खबर प्राप्त भएको छ। समारोहको दोस्रो दिन आज कालिम्पोङको मेलाटारमा जिल्लाकै विभिन्न विद्यालयहरूले ब्यान्ड डिस्प्ले र कम्पिटिशनमा भाग लिए। भारतीय जनता पार्टीका नेता सुब्रमण्यम स्वामीले लोकसभामा विपक्षका नेता राहुल गान्धीको भारतीय नागरिकतालाई रद्द गर्ने माग गर्दै मन्त्रालयलाई पत्र लेख्नु भएको थियो तथा दिल्ली उच्च न्यायालयमा एउटा याचिका दर्ता गर्नुभएको छ। यस वर्ष हुने प्यारिस प्यारा ओलम्पिक खेलमा 84 सदस्यीय भारतीय प्रतिनिधि दलको एउटा टोलीले सहभागिता गर्नेछ। प्यारालम्पिक खेल 28 अगस्तदेखि 8 सेप्टेम्बरसम्म चल्नेछ। मुख्य समाचार एकचोटि फेरि। कोलकाताको आरजी मेडिकल कलेज अस्पतालमा महिला रेजिडेन्ट डाक्टरको बलात्कार र निर्मम हत्याको विरोधमा देशभरि कड़ा विरोध प्रदर्शन भइरहेको छ। भाजपाले पश्चिम बंगालमा कानून व्यवस्था फेल भएको भन्दै मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गरेको छ। पद्म पुरस्कार 2025 का लागि नामांकन भर्ने प्रक्रिया आजदेखि शुरू भएको छ। पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई उहाँको पुण्यतिथिमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले श्रद्धासुमन अर्पित गर्नुभयो। जम्मू कश्मीर र हरियाणा विधानसभा चुनावका तारीखहरू घोषित गरिएका छन्। खरसाङमा नयाँ अस्पताल र खेल मैदानको चाँडै निर्माण गरिनेछ र प्यारिस प्यारा ओलम्पिकमा भारतीय खेलाड़ीहरूको 84 सदस्यीय दलले भाग लिनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।